विद्या हो नरको छ रूप भरिलो, यही सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सधैँ, सुध्रिन्छ दरबारमा पुजिने। यस्तो ठुलो रत्न लौ बटुल है, पैसै बिना पाइने। तोरीमा तिलमा छ तेल छन, तर आफै कहाँ झर्दछ। पेल्नै पर्छ बिना पर्याप्त मुखमा आएर कहाँ पर्दछ। बुद्ध जयन्तिको अवसरमा सम्पूर्णमा शुभकामना। कपिलवस्तुको लुम्बिनीमा राजा शुद्धोधन र मायादेवीको कोखबाट जन्म लिएका सर्व अर्थ सिद्धार्थ गौतमको जन्म जयन्ती। उहाँले चार आर्य सत्य, सद्धर्मको मार्ग, अष्टाङ्गिक मार्गद्वारा ज्ञानको प्राप्ति गर्नुभएको थियो। धर्म पथका अनुगामीले अतिबाट बच्नुपर्छ। एउटा अति वासनामा आकण्ठ भएर डुब्नु र अर्को अति तपश्चर्याद्वारा शरीरलाई कष्ट दिनु। यी दुवै प्रकारका अतिबाट अन्त्यमा विफल नै हात लाग्दछ। बुद्धले खोजेको ज्ञान र शान्तिको पथमा अग्रसर हुने ज्ञानको मार्ग भनेको मध्यमार्गी हो। यसमा दुवै प्रकारको अतिको लागि कुनै पनि स्थान छैन। यसबाट यो सम्यक मध्यमार्गी ज्ञान भनिन्छ यसलाई। यसबाट सम्यक ज्ञान, सम्यक विचार, सम्यक वाणी, सम्यक कर्म, सम्यक जीवनयापन, सम्यक प्रयास, सम्यक चेतना र सम्यक एकाग्रता सम्भव भएको हो। यसै कारण यो सम्यक मार्ग भनिन्छ। यो मार्गमा शरीरको लागि चाहिने अत्यावश्यक आधारभूत आवश्यकताहरूलाई कुनै पनि प्रकारबाट वञ्चित गरिँदैन, सबै कुरालाई अँगालिन्छ। र बुद्धले खोजेको अर्को चार आर्य सत्यको मार्ग छ। 1 दुःखको विद्यमानता, 2 दुखको मूल, 3 दुखको अन्त्य र 4 दुख नाशको उपाय। दुखको विद्यमानता भनेको जन्म, जरा, रोग, मृत्यु, शोक, क्रोध, द्वेष, चिन्ता, उद्वेग, भय, निराशा, मिलन र वियोग, यी सबै दुखका विद्यमान हुन्। र अर्को छ दुखको मूल। दुखको मूल भनेको अज्ञान हो। सान्सारिक वस्तुको तृष्णा, क्रोध, द्वेष, दुःख, निराशा, भय, यी सबै दुखका मूल स्रोत हुन्। र अर्को दुखको अन्त्य। जीवनमा साँचो स्वरूपको ज्ञानले सबै दुखको अन्त्य हुन्छ भनेर सिद्धार्थ गौतम बुद्धले खोज्नुभएको थियो भने दुख नाशको उपाय अष्टाङ्गिक मार्ग, सचेत अवस्थामा सतत अनुसरण र चित्तमा एकाग्रता भनेको ज्ञान र सचेत धर्मको मार्गको खोजी हो। यसबाट सबै प्रकारका दुख अन्त्य हुन्छन्। बुद्धम भनेको ज्ञान, धर्मम भनेको ज्ञानको मार्ग र संघम भनेको परस्पर सद्भाव र सचेतन अवस्थामा रहने मानिसको समुदाय। यसैलाई भनिएको हो बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, संघम शरणम गच्छामि। बुद्ध जयन्तिको अवसरमा सम्पूर्णमा शुभकामना। सबैलाई सद्धर्मको ज्ञानको मार्ग प्राप्त होस्, त्यो मार्गलाई सबैले समाउन सक्नुहोस् र सबै ज्ञानी भएर बस्नु परोस् दुनियाँमा। बुद्ध जयन्तिको अवसरमा सम्पूर्णमा फेरि पनि शुभकामना।